नमस्ते। अर्थशास्त्रमा तथ्याङ्क कति महत्त्वपूर्ण छ भन्ने त हामीलाई थाहै छ, तर यो तथ्याङ्क शास्त्र भनेको खासमा के हो त?
हो नि।
आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ है। हाम्रो आधार चाहिँ कक्षा 10 को अर्थशास्त्र किताबको एउटा अंश छ। त्यसले यसको परिभाषादेखि लिएर सीमासम्मका कुराहरू समेटेको छ।
एकदम। अनि हाम्रो उद्देश्य पनि त्यही पाठ्यपुस्तकको ज्ञानलाई लिएर तथ्याङ्क शास्त्रका जुन आधारभूत अवधारणाहरू छन् नि, तिनलाई अलि प्रष्ट पार्ने हो।
हो।
यो कसरी खालि संख्याको अध्ययन मात्रै होइन, एउटा विधि पनि हो, एउटा कला पनि हो। अनि अब अर्थशास्त्र जस्तो विषयमा यसको भूमिका के छ, अनि फेरि यसका कमजोरीहरू, मतलब सीमाहरू के के हुन् त? यिनै कुराहरूमा आज हामी अलि विस्तृत विमर्श गर्छौं।
ठिक छ, त्यसो भए सुरु गरौँ यसको परिभाषाबाटै है त। स्रोतमा एउटा रमाइलो कुरा के छ भने तथ्याङ्क शास्त्रलाई एकवचन र बहुवचन दुवै रूपमा हेरिँदो रहेछ।
हो, त्यो महत्त्वपूर्ण छ।
सामान्यतया हामी तथ्याङ्क भन्नाले त आँकडा, डेटा बुझ्छौँ, तर यहाँ एकवचनमा यसलाई गणना वा औसतको विज्ञान पो भनिएको छ। यसले के फरक पार्छ होला?
यो भिन्नता बुझ्नु एकदमै जरुरी छ। एक वचनमा प्रयोग हुँदा नि तथ्याङ्क शास्त्रले वास्तवमा ती विधिहरू, मेथड्स वा प्रक्रियाहरूलाई जनाउँछ।
विधिहरूलाई।
हो, जसको मद्दतले हामी त्यो संख्यात्मक जानकारीसँग काम गर्छौं। क्रक्सटन र काउडेनको परिभाषाले पनि त्यही भन्छ। तथ्याङ्क शास्त्र भनेको संख्यात्मक तथ्यहरूको सङ्कलन, प्रस्तुतिकरण, विश्लेषण र व्याख्या गर्ने विधि हो।
ए, विधि।
यहाँ जोड विधिमा छ। यो एउटा, भनौँ न, वैज्ञानिक दृष्टिकोण हो जसले आँकडालाई अर्थपूर्ण बनाउँछ।
भनेपछि यो प्रक्रिया वा कसरी गर्ने भन्ने पक्ष भयो, होइन त?
अँ अँ
जस्तो सर्वेक्षण कसरी गर्ने, तथ्याङ्क कसरी जम्मा पार्ने, त्यसलाई कसरी तालिका वा ग्राफमा देखाउने अनि त्यसबाट निष्कर्ष कसरी निकाल्ने, यी सब एकवचन परिभाषाका विधिहरू भए।
हो, तपाईँले ठिक समात्नुभयो। यो पुरै तथ्याङ्कीय विधिको प्रक्रिया हो जुन अर्थशास्त्रमा अनुसन्धान गर्न वा नीति बनाउन एकदमै आवश्यक छ।
हो।
अब बहुवचनको कुरा गरौँ न त।
बहुवचनमा चाहिँ यसलाई सङ्ख्यात्मक तथ्य, मतलब आँकडाको समूह भनिएको छ, जुन कुनै निश्चित उद्देश्य राखेर व्यवस्थित तरिकाले जम्मा गरिन्छ। हामीले सामान्य भाषामा स्ट्याटिस्टिक्स भन्दा सायद यही बुझ्छौँ, होइन?
एकदम।
जस्तो नेपालको जनगणनाको तथ्याङ्क वा राष्ट्र ब्याङ्कले निकाल्ने मुद्रास्फीतिको तथ्याङ्क।
हो, बहुवचनको रूपमा चाहिँ तथ्याङ्क शास्त्रले आँकडा, डेटा आफैलाई जनाउँछ। तर यस्तो छ नि, यहाँ कुनै पनि संख्याको थुप्रोलाई चाहिँ तथ्याङ्क भनिँदैन।
ए, त्यसो भए।
होरस सेक्रिस्टले यसको एउटा निकै राम्रो र अलि विस्तृत परिभाषा दिनुभएको छ। उहाँका अनुसार तथ्याङ्क हुनलाई केही विशेषताहरू हुनुपर्छ।
जस्तै?
जस्तै, पहिलो त यो तथ्यहरूको समूह हुनुपर्छ, एग्रिगेट अफ फ्याक्ट्स। एउटा मात्र आँकडाले तथ्याङ्क बन्दैन।
समूह हुनु पर्यो।
हो। अनि दोस्रो, यो विभिन्न कारणहरूबाट प्रभावित हुनुपर्छ, affected by multiplicity of causes। आर्थिक तथ्याङ्कहरू कहिले एउटै कारणले मात्र प्रभावित हुँदैनन् नि।
हो नि।
तेस्रो, यसलाई संख्यात्मक रूपमा व्यक्त गर्न सक्नु पर्यो, न्युमेरिकली एक्सप्रेस्ड। चौथो, यो उचित स्तरको शुद्धताका साथ गणना वा अनुमान गरिएको हुनुपर्छ, enumerated or estimated according to reasonable standards of accuracy।
ठिक छ।
पाँचौं, व्यवस्थित तरिकाले collected in a systematic manner। छैटौं, पूर्वनिर्धारित उद्देश्यका लागि, फर अ प्रिडिटर्मिन्ड पर्पज।
उद्देश्य चाहियो।
हो। र सातौं, सबभन्दा महत्त्वपूर्ण, यी तथ्यहरू आपसमा तुलना गर्न मिल्ने वा सम्बन्धित हुनुपर्छ, placed in relation to each other।
वाह, यो त निकै नै विस्तृत रहेछ त। यसले त तथ्याङ्क भनेको त्यत्तिकै जम्मा गरेको सङ्ख्या होइन रहेछ।
होइन।
बरु एउटा उद्देश्य राखेर व्यवस्थित अनि तुलना गर्न मिल्ने सङ्ख्यात्मक जानकारीको समूह पो रहेछ।
ठिक भन्नुभयो।
अर्थशास्त्रमा हामीले प्रयोग गर्ने धेरैजसो आँकडा, जस्तो जीडीपी, व्यापार घाटा, गरिबी दर, यिनीहरूले त यी सबै विशेषता पूरा गर्छन् होला है?
निश्चय पनि। ती सबै होरस सेक्रिस्टको परिभाषामा पर्ने बहुवचन तथ्याङ्क हुन्। त्यसैले छोटकरीमा भन्दा एक वचनले विधिलाई जनायो, the science of statistics, अनि बहुवचनले त्यो विधि प्रयोग गरेर पाएको आँकडालाई जनायो, स्ट्याटिस्टिकल डेटा।
ए।
र अर्थशास्त्रमा यी दुवै उत्तिकै महत्त्वपूर्ण छन्।
यो परिभाषाको दुई पाटो बुझेपछि अब यसको क्षेत्र, स्कोप कतिको फराकिलो छ त्यता लागौँ न त। स्रोत भन्छ आधुनिक युगमा यसको प्रयोग एकदमै व्यापक भएको छ रे।
हो, एकदमै। आजको सूचना युगमा त तथ्याङ्क शास्त्र जताततै छ जस्तो लाग्छ मलाई त।
हो र?
पहिले पहिले यसलाई राज्य चलाउन र अर्थतन्त्रको अध्ययनमा बढी प्रयोग गर्थे होला, तर अहिले त सायद कुनै यस्तो ज्ञानको क्षेत्र छैन होला जहाँ परिमाणात्मक विश्लेषण र तथ्याङ्कको प्रयोग नहोस्। यसले जटिल र ठूलो मात्रामा हुने संख्यात्मक परिवर्तनहरूलाई मापन गर्ने अनि समग्र घटनाहरूको मूल्याङ्कन गर्ने एउटा शक्तिशाली औजार दिन्छ क्या।
स्रोतमा केही क्षेत्रहरू पनि दिएको छ। अर्थशास्त्र, राज्यनीति, शासन, योजना, उद्योग, व्यापार, वाणिज्य, यहाँसम्म कि भौतिक र रसायन विज्ञान पनि।
हो नि।
यसको मतलब जहाँ संख्या छ त्यहाँ तथ्याङ्क शास्त्र छ।
लगभग त्यस्तै भन्न मिल्छ। अर्थशास्त्रमा त यसको महत्व छँदैछ। आर्थिक सिद्धान्त जाँच्नेदेखि लिएर पूर्वानुमान गर्ने, नीतिहरूको असर हेर्ने सबैमा तथ्याङ्क चाहियो।
हो।
त्यस्तै सरकारले योजना बनाउन, स्रोत बाँड्न, सामाजिक कार्यक्रम कस्तो भइरहेको छ भनेर हेर्न तथ्याङ्ककै सहारा लिन्छ। व्यापार र उद्योगमा बजार अनुसन्धान, क्वालिटी कन्ट्रोल, बिक्री कति होला भनेर अनुमान गर्ने यस्तो काम त तथ्याङ्क बिना सम्भवै छैन।
ठिक हो।
यहाँसम्म कि खेलकुद, चिकित्सा, मौसम विज्ञान, समाजशास्त्र, मनोविज्ञान सबैतिर यसको प्रयोग बढिरहेको छ। यो त साँच्चै एउटा विश्वव्यापी भाषा जस्तै भएको छ।
यो त निकै नै फराकिलो क्षेत्र रहेछ। स्रोतले यसको क्षेत्रभित्र यसको प्रकृति, विषयवस्तु र सीमाहरू पनि पर्छन् भनेको छ। त्यसो भए अब यसको प्रकृति, नेचर बारे कुरा गरौँ न। एउटा पुरानो तर सधैँ सोधिने प्रश्न उठ्छ, तथ्याङ्क शास्त्र विज्ञान हो कि कला? यो अलिकति दार्शनिक जस्तो सुनिन्छ, तर यसको व्यवहारिक महत्व के छ होला?
यो प्रश्न दार्शनिक जस्तो लागे पनि यसले तथ्याङ्क शास्त्रलाई कसरी हेर्ने र कसरी प्रयोग गर्ने भन्ने हाम्रो सोचाइलाई नै असर पार्छ। अब यसलाई विज्ञान मान्ने पनि बलिया आधारहरू छन्। विज्ञानका विशेषता के हुन् त? ज्ञानको व्यवस्थित र क्रमबद्ध संग्रह हुनु, होइन?
हो।
विश्वव्यापी रूपमा लागू हुने नियम वा विधिहरू हुनु, कारण र असरको सम्बन्ध खोज्नु अनि पूर्वानुमान गर्न सक्ने क्षमता हुनु। तथ्याङ्क शास्त्रमा यी धेरै कुरा पाइन्छन्। यसमा तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई व्यवस्थित गर्ने, वर्गीकरण, तालिकीकरण गर्ने, प्रस्तुत गर्ने, ग्राफ, चार्ट बनाउने, विश्लेषण गर्ने, औसत, सहसम्बन्ध आदि निकाल्ने अनि व्याख्या गर्ने निश्चित, व्यवस्थित र वैज्ञानिक विधिहरू छन्। यी विधिहरू संसारभरि उस्तै गरी प्रयोग हुन्छन्।
तर स्रोतमा त क्रक्स्टन र काउडेनले नै यसलाई विज्ञान नभएर वैज्ञानिक विधि मात्र भनेका छन् भन्ने पनि छ नि। अरूले चाहिँ ज्ञान प्राप्त गर्ने विधिहरूको समूह भनेका छन्। यसले अलिकति कन्फ्युजन हुँदैन र?
हो, केही विद्वानहरूले यसलाई ठ्याक्कै प्योर साइन्स जस्तो भौतिक विज्ञान वा रसायनशास्त्र जस्तो मान्दैनन्, किनभने यसका नियमहरू ती विज्ञानका जस्ता अकाट्य र सधैँ एकनासले लागू हुने खालका हुँदैनन्। उहाँहरूको तर्क के छ भने यो आफैमा ज्ञानको अन्तिम स्रोत नभएर अरू विज्ञानहरूलाई ज्ञान पाउन सघाउने एउटा विधि वा औजार हो।
ए, औजार।
यो तर्कमा पनि दम त छ, तर विधिहरू आफैमा वैज्ञानिक र व्यवस्थित भएकाले यसलाई विज्ञानको श्रेणीमा राख्नु पनि अनुपयुक्त चाहिँ हुँदैन।
ठिक छ, विज्ञान पक्षको तर्क बुझियो। अब यसलाई कला, आर्ट चाहिँ किन भनिन्छ त? स्रोत भन्छ कला भनेको ज्ञानको व्यवहारिक प्रयोग हो जहाँ सिप र अनुभव चाहिन्छ।
एकदम सही। विज्ञानले के र किन भन्ने ज्ञान दिन्छ भने कलाले कसरी गर्ने भन्ने सिकाउँछ, होइन त?
हो।
तथ्याङ्क शास्त्रमा धेरै विधिहरू छन्, तर कुन आर्थिक समस्याको विश्लेषण गर्दा कुन विधि ठिक होला, तथ्याङ्क जम्मा गर्दा कस्ता व्यावहारिक समस्या आउँछन्, तिनलाई कसरी समाधान गर्ने, विश्लेषणबाट आएको नतिजालाई वास्तविक सन्दर्भमा कसरी व्याख्या गर्ने अनि त्यसको आधारमा कस्तो निर्णय लिने, यी सबै कुराहरूमा तथ्याङ्कशास्त्रीको आफ्नो सिप, अनुभव, विवेक अनि उसले काम गरिरहेको क्षेत्र जस्तै अर्थशास्त्रको गहिरो ज्ञान चाहिन्छ।
यसको मतलब एउटै तथ्याङ्क र एउटै समस्यामा दुईजनाले काम गर्दा पनि उनीहरूको त्यो कला वा कुशलता फरक हुँदा निष्कर्ष वा त्यसको व्याख्या अलि फरक हुन सक्छ।
हो, त्यो सम्भावना रहन्छ।
कुन स्याम्पल लिने, कुन टेस्ट लगाउने, नतिजामा देखिएका आउटलायरलाई के गर्ने, नतिजालाई कसरी प्रस्तुत गर्ने जसले सही सन्देश देओस्, यी सबैमा कलात्मक निर्णय लुकेको हुन्छ के?
ए, तथ्याङ्कका विधिहरू त साधन भए। तिनलाई कुशलतापूर्वक चलाएर वास्तविक आर्थिक वा सामाजिक समस्या समाधान गर्न मद्दत गर्नु नै कला हो। यसले तथ्याङ्कलाई खालि सङ्ख्याको खेल हुनबाट बचाउँछ र निर्णय लिन सहयोगी बनाउँछ।
यो त निकै रोचक कुरा भयो। विधि जान्नु विज्ञान भयो, तर त्यसलाई सही ठाउँमा सही तरिकाले प्रयोग गर्न सक्नु कला भयो। त्यसो भए अन्तिम निष्कर्ष के त? विज्ञान कि कला?
धेरैजसो आधुनिक तथ्याङ्कशास्त्रीहरू, जस्तो स्रोतमा उल्लेखित प्रोफेसर टिपेटको पनि विचार छ कि तथ्याङ्कशास्त्र विज्ञान र कला दुवै हो।
दुवै?
अँ, दुवै। यो विज्ञान हो किनभने यसका विधिहरू व्यवस्थित छन्, तर्कसङ्गत छन् र सामान्यतया लागू हुन्छन्।
अनि कला? अनि यो कला हो किनभने यसको सफल र अर्थपूर्ण प्रयोग गर्न प्रयोगकर्तामा विशेष सिप, अनुभव र व्यावहारिक ज्ञान हुनै पर्छ। यी दुई पक्ष एकअर्काका पूरक हुन्।
पूरक।
हो। वैज्ञानिक विधि बिना कला आँखा नदेख्ने जस्तो हुन्छ अनि कला बिना विज्ञान लङ्गडो जस्तो।
विज्ञान र कलाको यो संयोजनले नै तथ्याङ्कशास्त्रलाई यति शक्तिशाली बनाएको होला है?
अँ, हुन सक्छ।
अब यसको प्रकृति स्पष्ट भएपछि यसको विषयवस्तु, सब्जेक्ट म्याटरतिर जाउँ। स्रोतले यसलाई दुई मुख्य भागमा बाँडेको छ, तथ्याङ्किक विधि, स्ट्याटिस्टिकल मेथड्स, र व्यावहारिक तथ्याङ्क, एप्लाइड स्ट्याटिस्टिक्स। यो विभाजनले के देखाउँछ?
यो विभाजनले तथ्याङ्क शास्त्रको सैद्धान्तिक र व्यावहारिक पक्षलाई छुट्याउँछ। तथ्याङ्कीय विधिहरू भनेको चाहिँ ती सामान्य सिद्धान्तहरू, प्रक्रियाहरू, सूत्रहरू हुन् जुन तथ्याङ्क सङ्कलनदेखि विश्लेषण र व्याख्यासम्म प्रयोग हुन्छन्।
मतलब जग जस्तो।
हो, जग जस्तै। यसमा स्याम्पलिङका तरिकाहरू, तथ्याङ्क सङ्कलनका विधिहरू, वर्गीकरण र तालिकीकरणका नियमहरू, ग्राफ बनाउने तरिकाहरू अनि विश्लेषणका गणितीय विधिहरू जस्तै औसत, विचलन, सहसम्बन्ध, प्रतिगमन अनि सम्भाव्यता सिद्धान्त, प्रोबाबिलिटी थ्योरी जस्ता कुराहरू पर्छन्। यो तथ्याङ्क शास्त्रको इन्जिन रुम जस्तै हो, जहाँ औजारहरू बनाइन्छ र तिनको सिद्धान्त पढिन्छ।
ए, भनेपछि यो चाहिँ तथ्याङ्क शास्त्रको आधार भयो। अनि व्यावहारिक तथ्याङ्क, एप्लाइड स्ट्याटिस्टिक्स के हो त?
व्यावहारिक तथ्याङ्क भनेको चाहिँ ती विधि र औजारहरूलाई वास्तविक संसारका समस्याहरू समाधान गर्न प्रयोग गर्नु हो। खास गरी हामीले यहाँ छलफल गरिरहेको सन्दर्भमा आर्थिक समस्याहरू समाधान गर्न। यसले सिद्धान्तलाई व्यवहारमा उतार्छ। जस्तै देशको राष्ट्रिय आय गणना गर्नु, गरिबी र असमानता मापन गर्नु, मुद्रास्फीति र बेरोजगारीको ट्रेन्ड विश्लेषण गर्नु, कृषि वा औद्योगिक उत्पादनको पूर्वानुमान गर्नु, सरकारी नीतिको प्रभाव मूल्याङ्कन गर्नु, यी सबै व्यावहारिक तथ्याङ्कका उदाहरण हुन्।
अच्छा।
यहाँ तथ्याङ्कीय विधिहरूलाई अर्थशास्त्रको सिद्धान्त र ज्ञानसँग जोडेर प्रयोग गरिन्छ।
अनि स्रोतले व्यावहारिक तथ्याङ्कलाई पनि फेरि दुई भागमा बाँडेको छ, वर्णनात्मक, डिस्क्रिप्टिभ, र वैज्ञानिक, साइन्टिफिक व्यावहारिक तथ्याङ्क। यिनीहरूमा के फरक छ?
वर्णनात्मक व्यावहारिक तथ्याङ्कले चाहिँ मूलतः विगत र वर्तमानका तथ्याङ्कहरूलाई प्रयोग गरेर कुनै अवस्था वा समस्याको वर्णन गर्छ।
वर्णन।
हो। यसको उद्देश्य तथ्याङ्कलाई सरल बनाउने, छोटकरीमा देखाउने, तुलना गर्न मिल्ने बनाउने र बुझ्न सजिलो बनाउनु हो। जस्तै नेपालको औसत आयु यति छ भनेर प्रस्तुत गर्नु, विभिन्न जिल्लाको साक्षरता दर तुलना गर्नु वा पछिल्लो 10 वर्षको आर्थिक वृद्धिको ग्राफ देखाउनु, यी सबै वर्णनात्मक तथ्याङ्क हुन्। यसले के भइरहेको छ भन्ने चित्र दिन्छ।
अच्छा, चित्र दिने भयो भने वैज्ञानिक व्यावहारिक तथ्याङ्क नि? यो नामले नै अलि गहिरो विश्लेषण गर्छ जस्तो सुनिन्छ।
हो, वैज्ञानिक व्यावहारिक तथ्याङ्क अलि अगाडि बढ्छ। यसले तथ्याङ्कीय विधिहरू प्रयोग गरेर तथ्याङ्कको विश्लेषण गर्छ, सम्बन्धहरू खोज्छ, कारण र असरबारे अनुमान लगाउँछ अनि भविष्यका लागि निष्कर्ष वा पूर्वानुमान निकाल्न मद्दत गर्छ।
ए।
यसले किन भइरहेको छ र भविष्यमा के हुन सक्छ भन्ने प्रश्नहरूको जवाफ खोज्न प्रयास गर्छ।
उदाहरण?
उदाहरणका लागि शिक्षामा सरकारी लगानी बढाउँदा गरिबी घटाउन कस्तो असर पर्यो भनेर अध्ययन गर्नु वा ब्याजदर परिवर्तनले लगानीमा कस्तो प्रभाव पार्छ भनेर मोडलिङ गर्नु वैज्ञानिक व्यवहारिक तथ्याङ्क अन्तर्गत पर्छ। यसले नीति निर्माताहरूलाई प्रमाणमा आधारित निर्णय लिन बलियो आधार दिन्छ।
स्पष्ट भयो। वर्णनात्मकले चित्र देखायो, वैज्ञानिकले त्यो चित्रको विश्लेषण गरेर निष्कर्ष निकाल्यो।
त्यस्तै।
अर्थशास्त्रमा कुनै पनि विषयको गहिरो अध्ययन गर्न त यी दुवै किसिमका व्यवहारिक तथ्याङ्क चाहिने रहेछन्।
निश्चय नै। पहिले अवस्था कस्तो छ भनेर वर्णनात्मक तथ्याङ्कले देखाउँछ, अनि त्यो अवस्था किन त्यस्तो भयो र कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा वैज्ञानिक तथ्याङ्कको विश्लेषणबाट थाहा हुन्छ।
तथ्याङ्क शास्त्रको परिभाषा, क्षेत्र, प्रकृति र विषयवस्तुबारे यति कुरा गरेपछि अब यसको अर्को महत्त्वपूर्ण पाटोमा जाउँ, यसका सीमाहरू, लिमिटेसन्स।
यो पनि जरुरी छ।
हरेक शक्तिशाली औजारको जस्तै यसका पनि सीमितताहरू होलान् नि। स्रोतले केही मुख्य सीमाहरू औँल्याएको छ। यिनलाई बुझ्नु किन जरुरी छ होला?
यी सीमाहरू बुझ्नु एकदमै जरुरी छ, किनभने यसले हामीलाई तथ्याङ्कको प्रयोग र व्याख्या गर्दा होसियार हुन सिकाउँछ।
हो र?
सीमाहरू थाहा भएन भने तथ्याङ्कको गलत अर्थ लाग्न सक्छ वा त्यसको आधारमा गलत निर्णय हुन सक्छ। तथ्याङ्कले के गर्न सक्छ भन्ने जान्नु जत्तिकै महत्त्वपूर्ण यसले के गर्न सक्दैन वा कहाँनिर यसको प्रयोग सीमित छ भन्ने जान्नु पनि हो।
पहिलो सीमा नै भनिएको छ, तथ्याङ्क शास्त्रले व्यक्तिगत एकाइ, इन्डिभिजुअल युनिट्सको अध्ययन गर्दैन। यसले समूह वा समग्र, एग्रिगेटको मात्र अध्ययन गर्छ। यसको अर्थ के हो?
यसको अर्थ हो, तथ्याङ्कले सामान्यतया औसत वा समग्र प्रविधिमा ध्यान दिन्छ। जस्तै हामी प्रति व्यक्ति आयको कुरा गर्छौं नि, त्यो देशको औसत आय हो। त्यसले कुनै एकजना मान्छेको आय कति छ भनेर बताउँदैन। हुन सक्छ औसत आय बढ्दा पनि कुनै व्यक्तिको आय घटेको होस्।
ए।
तथ्याङ्कले भनौँ न रुखलाई भन्दा जंगललाई हेर्छ। त्यसैले व्यक्तिगत घटना वा विशेषताहरू तथ्याङ्कीय विश्लेषणमा ओझेल पर्न सक्छन्।
यो त महत्त्वपूर्ण कुरा रहेछ, खास गरी असमानता जस्ता मुद्दाहरूमा त छन्।
एकदम।
अर्को सीमा छ, यसले गुणात्मक, क्वालिटेटिभ तथ्यहरूको अध्ययन गर्दैन, जस्तै इमान्दारिता, सन्तुष्टि, सुन्दरता, डर, यस्ता कुराहरू जसलाई सजिलै सङ्ख्यामा नाप्न सकिँदैन।
ती भन्ने प्रश्नको जवाफ त राम्ररी दिन्छ, तर कस्तो वा किन भन्ने खालको गुणात्मक पक्षलाई प्रत्यक्ष रूपमा समेट्न गाह्रो हुन्छ। अर्थशास्त्रमा पनि उपभोक्ताको सन्तुष्टि, व्यवसायीको आत्मविश्वास जस्ता गुणात्मक पक्ष महत्त्वपूर्ण हुन्छन्। हुन त आजकल विभिन्न स्केलहरू वा प्रक्सी चरहरू प्रयोग गरेर यस्ता गुणात्मक पक्षलाई पनि सङ्ख्यामा बदलेर विश्लेषण गर्ने प्रयास त गरिन्छ। तर त्यसले सधैँ वास्तविकताको पुरै चित्र दिन्छ भन्ने छैन र यसका आफ्नै जटिलताहरू पनि छन्।
गुणात्मक पक्ष नहेर्ने सीमाले गर्दा नै होला अर्को सीमा उल्लेख गरिएको छ, तथ्याङ्कीय निष्कर्षहरू 100% सही हुँदैनन्, केवल निश्चित हदसम्म वा सम्भाव्यता, प्रोबाबिलिटीको आधारमा मात्र सही हुन्छन्।
एकदम। यो धेरैजसो सामाजिक विज्ञानहरूमा लागू हुन्छ र तथ्याङ्क शास्त्रमा यो झनै प्रष्ट हुन्छ। हामी प्राय पुरै जनसङ्ख्या, पपुलेसनको अध्ययन गर्दैनौँ नि।
गर्दैनौँ।
त्यसको एउटा अंश, नमुना, स्याम्पलको अध्ययन गर्छौँ। नमुनाको आधारमा निकालिएको निष्कर्ष पुरै जनसङ्ख्याको हकमा ठ्याक्कै 100% नमिल्न सक्छ। त्यहाँ सधैँ स्याम्पलिङ एरर वा अनिश्चितताको गुन्जाइस रहन्छ। त्यसैले तथ्याङ्कीय निष्कर्षहरू प्राय यति प्रतिशत विश्वासका साथ, विथ सर्टन कन्फिडेन्स लेभल भनिन्छ, पुरै निश्चयका साथ होइन।
यही कुरालाई जोड दिँदै अर्को सीमा भनिएको छ, तथ्याङ्क शास्त्रका नियमहरू औसतमा, अन एन एभरेज मात्र लागू हुन्छन्, भौतिक विज्ञानका नियम जस्ता सर्वमान्य र अकाट्य हुँदैनन्।
हो, किनभने आर्थिक र सामाजिक घटनाहरू धेरै जटिल र अनिश्चित कुराहरूबाट प्रभावित हुन्छन्। मानिसको व्यवहार, सरकारी नीति, अन्तर्राष्ट्रिय घटनाक्रम, यी सबैले आर्थिक चरहरूलाई असर पार्छन्।
हो नि।
त्यसैले तथ्याङ्कले देखाउने प्रवृत्ति वा नियमहरू, जस्तै मागको नियम भनौँ, त्यो सामान्य अवस्थामा वा औसतमा लागू हुन्छ, तर हरेक विशिष्ट परिस्थितिमा वा हरेक व्यक्तिको हकमा अक्षरशः लागू नहुन सक्छ। त्यहाँ अपवादहरू हुन सक्छन्।
अनि तथ्याङ्कहरूमा एकरूपता, होमोजेनिटी र तुलनात्मकता, कम्पेरेबिलिटी भएन भने पनि निष्कर्ष गलत हुन सक्छ भनिएको छ।
यो कस्तो अवस्थामा हुन्छ?
यो निकै महत्त्वपूर्ण सीमा हो। यदि हामीले तुलना गर्न खोजेका तथ्याङ्कहरू फरक फरक तरिकाले जम्मा गरिएका छन्, तिनको परिभाषा फरक छ वा तिनीहरूले नाप्ने कुरा नै फरक प्रकृतिको छ भने तिनलाई एकै ठाउँमा राखेर विश्लेषण गर्दा वा तुलना गर्दा निकै भ्रमपूर्ण नतिजा आउन सक्छ।
जस्तो?
जस्तो दुई देशको गरिबी दर तुलना गर्दा यदि उनीहरूले गरिबी रेखा परिभाषित गर्ने आधार नै फरक प्रयोग गरेका छन् भने त्यो तुलना खासै अर्थपूर्ण नहुन सक्छ। त्यसैले तथ्याङ्क प्रयोग गर्नु अघि त्यो कसरी जम्मा गरिएको हो र त्यसको परिभाषा के हो भनेर बुझ्नु एकदम जरुरी हुन्छ।
यो त तथ्याङ्क प्रयोगकर्ताले ध्यान दिनुपर्ने कुरा भयो।
हो।
अर्को एउटा अलि दार्शनिक जस्तो लाग्ने तर महत्त्वपूर्ण सीमा छ। तथ्याङ्क शास्त्र आफैमा साध्य एन्ड होइन, यो केवल साधन, मिन्स हो।
हो, यो कुरा सधैँ मनमा राख्नुपर्छ। तथ्याङ्कले समस्या चिन्न, त्यसको गहिराई नाप्न, सम्भावित सम्बन्धहरू देखाउन मद्दत गर्छ। तर तथ्याङ्क आफैले समस्याको समाधान दिँदैन।
दिँदैन।
समाधानका लागि त आर्थिक सिद्धान्त, सामाजिक मूल्य मान्यता, राजनीतिक वास्तविकता अनि मानवीय विवेक प्रयोग गर्नुपर्छ। तथ्याङ्कले निर्णय लिनका लागि महत्त्वपूर्ण सूचना र प्रमाण दिन्छ, तर अन्तिम निर्णय लिने काम तथ्याङ्कको होइन, मानिसको हो। यसलाई एउटा शक्तिशाली औजारको रूपमा प्रयोग गर्नुपर्छ, यसको दास बन्नु हुँदैन।
र अन्त्यमा सायद सबैभन्दा चिन्ताजनक सीमा, तथ्याङ्कको दुरुपयोग, मिसयुज हुन सक्छ।
हो, र यो सीमा सबभन्दा खतरनाक छ। यस्तो छ नि, तथ्याङ्क आफैमा त निर्दोष हुन्छ, तर यसलाई प्रयोग गर्ने मानिसले जानी जानी वा नजानिकनै गलत तरिकाले प्रस्तुत गर्न सक्छ।
कसरी?
तथ्याङ्कलाई सन्दर्भबाट निकालेर देखाउने, अपुरो तथ्याङ्क दिने, भ्रामक ग्राफ वा चार्ट बनाउने वा गलत विश्लेषण विधि प्रयोग गरेर आफूले चाहेको जस्तो निष्कर्ष निकाल्ने जस्ता कामहरू हुन सक्छन्। यसले गर्दा मानिसहरू भ्रमित हुन सक्छन् र गलत धारणाहरू बन्न सक्छन्। एउटा प्रसिद्ध भनाइ नै छ नि, "There are three kinds of lies: lies, damned lies and statistics."
हो, सुनेको छु।
यो तथ्याङ्क शास्त्रको कमजोरी भन्दा पनि यसको दुरुपयोगको सम्भावनालाई इङ्गित गर्छ।
यो त साँच्चै विचार गर्नुपर्ने कुरा हो। तथ्याङ्क जति शक्तिशाली छ, त्यति नै होसियारीपूर्वक प्रयोग गर्नुपर्ने रहेछ।
एकदम।
आजको यो गहिरो विमर्शबाट हामीले अर्थशास्त्रमा तथ्याङ्क शास्त्रको अर्थ के हो, यसको एकवचन विधि र बहुवचन आँकडा परिभाषा, यसको व्यापक क्षेत्र, यसको त्यो द्वैत प्रकृति, विज्ञान र कला दुवै, अनि यसका विषयवस्तुहरू, मतलब सैद्धान्तिक विधि र व्यावहारिक प्रयोग, र सबैभन्दा महत्त्वपूर्ण यसका सीमाहरू र दुरुपयोगका खतराहरूबारे राम्रो जानकारी पायौँ जस्तो लाग्यो।
हो, हामी कक्षा 10को पाठ्यपुस्तकको अंशलाई आधार मानेर तथ्याङ्क शास्त्रका आधारभूत तर महत्त्वपूर्ण पक्षहरूलाई खोज्ने प्रयास गर्यौं। सारमा भन्दा यो सङ्ख्यात्मक जानकारीलाई व्यवस्थित गर्ने, विश्लेषण गर्ने र त्यसबाट अर्थपूर्ण निष्कर्ष निकाल्ने एउटा अनिवार्य विषय हो, जसले आर्थिक जगतलाई बुझ्न र त्यसमा सही निर्णय लिन मद्दत गर्छ। तर यसका सीमाहरूप्रति सधैँ सचेत रहनुपर्छ।
त्यसो भए यो विमर्शको अन्त्यमा एउटा प्रश्नमा सोचौँ न त। हामीले तथ्याङ्कका सीमाहरू र दुरुपयोगको सम्भावनाबारे कुरा गर्यौं। अब दैनिक जीवनमा, समाचारमा, सामाजिक सञ्जालमा वा नीतिगत बहसहरूमा हामी सामु कति तथ्याङ्कहरू आउँछन् नि?
हो नि, कति हो कति।
ती तथ्याङ्कहरूलाई कसरी आलोचनात्मक दृष्टिले हेर्ने होला? कसले, किन र कसरी त्यो तथ्याङ्क प्रस्तुत गरिरहेको छ भनेर कसरी केलाउने? तथ्याङ्कको प्रस्तुतिले कतै वास्तविकतालाई तोडमोड त गरिरहेको छैन भनेर कसरी सजग रहने होला? यो तथ्याङ्कीय साक्षरता, स्ट्याटिस्टिकल लिट्रेसी, आजको युगमा कत्तिको आवश्यक छ? यो प्रश्नमा विचार गर्नु सायद हामी सबैका लागि उपयोगी हुन सक्छ।
निकै सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। सायद तथ्याङ्कको स्रोत के हो, कसरी जम्मा गरियो, परिभाषा के हो, कसरी प्रस्तुत गरिएको छ र त्यसको सम्भावित उद्देश्य के होला भनेर प्रश्न सोध्ने बानी बसाल्नु नै आलोचनात्मक दृष्टिकोण विकास गर्ने पहिलो पाइला हुन सक्छ। तथ्याङ्कलाई केवल अन्तिम सत्यको रूपमा स्वीकार्नुभन्दा त्यसलाई प्रमाणको एउटा महत्त्वपूर्ण अंशको रूपमा लिनु बढी बुद्धिमानी होला।